सौर्य एयरलाइन्सको दुर्घटनामा परी निधन भएकाको शव परीक्षण सुरु भएको छ। त्रिभुवन विश्वविद्यालय शिक्षण अस्पताल महाराजगञ्जमा अस्पतालका फरेन्सिक मेडिसिन विभागका प्रमुख डा गोपाल प्रसाद चौधरीले 4वटा शव परीक्षण गरेर शवको पहिचानको काम सुरु गरिएको जानकारी दिए। उनका अनुसार एकजनाको शव पत्ता लगाउनका लागि 4 घण्टा लाग्नेछ। अस्पतालमा जनशक्ति कम भएकाले पाटन स्वास्थ्य विज्ञान प्रतिष्ठान, भक्तपुर अस्पताल, धुलिखेल अस्पताल, पोखराबाट समेत चिकित्सक बोलाइएको र उनीहरू भोलिसम्म आइपुग्ने अस्पतालका डा चौधरीले बताए। मृतकका आफन्तले उपलब्ध गराएको विवरण अनुसार म्याचिङ गरेर सबै शवको पहिचान 72 घण्टाभित्र गर्ने उनले बताए। आफन्तजनले दिएको विवरण अनुसार शवलाई म्याच गराएर पहिचान प्रक्रिया पूरा गर्नेछौँ। सकेसम्म आवश्यक काम चाँडो गरेर शव दिने हाम्रो कोसिस छ, डा चौधरीले भने। शव धेरै नै जलेको हुनाले पहिचान गर्न समय लाग्नेछ। अस्पतालमा सुरुमा परीक्षण गरिरहेका 4वटा शव 100% जलेको उनको भनाइ छ। शव पहिचानका लागि फिङ्गर प्रिन्ट, दाँतको विवरण, हुलिया र डीएनए परीक्षण विधि अपनाइन्छ। उनले फिङ्गर प्रिन्ट, दाँतको विवरण, हुलिया विधिबाट शव पहिचान नभए अन्तिममा डीएनए विधिबाट शव पहिचान गर्ने बताए। डीएनए विधिबाट शव पहिचान गर्न कम्तीमा 2 हप्ता लाग्ने उनको भनाइ छ। शव परीक्षण गरी पहिचान गर्नका लागि 25 जना चिकित्सक सहितको प्राविधिक टोली खटेको छ। बुधबार बिहान काठमाडौँबाट पोखरातर्फ प्रस्थान गर्ने क्रममा सौर्य एयरको 9 NAMA जहाज दुर्घटना हुँदा विमानमा सवार 18 जनाको निधन भएको हो। विमान दुर्घटनामा भुइँ छोड्ने बित्तिकै दुर्घटना, 18 जनाको विमान चालक मात्र जीवित। त्रिभुवन विमानस्थलको धावन मार्ग नजिकै खसेको विमानको भग्नावशेष भएको ठाउँमा उद्धारकर्मीहरू। सौर्य एयरलाइन्सको एउटा विमान बुधबार बिहान त्रिभुवन विमानस्थलमा दुर्घटनामा परी आगो लागेपछि एक बालक सहित 18 जनाको मृत्यु भएको नेपाल नागरिक उड्डयन प्राधिकरणले जनाएको छ। उक्त विमानमा चालक दलका 2 सदस्य र सौर्य एयरलाइन्सका कर्मचारीहरू चढेको नेपाल नागरिक उड्डयन प्राधिकरणका सहप्रवक्ता ज्ञानेन्द्र बुलले बीबीसीलाई बताए। उक्त विमानका क्याप्टेन मनिषरत्न शाक्यलाई उद्धार गरिएको र उनलाई उपचारका लागि अस्पताल लगिएको नेपाल प्रहरी तथा नागरिक उड्डयन प्राधिकरणका अधिकारीहरूले पुष्टि गरेका छन्। विमानका को-पाइलट सुशान्त कटुवालको भने मृत्यु भयो। बाढी पहिरोका कारण असारे विकास। प्रदेश सरकारका अधिकांश बजेटको खर्च असार महिनामा भएको देखिएको छ। 112 अर्बमध्ये 61 अर्ब बजेट असारमा खर्च हुनुले असारे विकासका नाममा सरकारको अर्बौं रकम कसरी दुरुपयोग भएको छ भन्ने प्रस्ट्याएको छ। हतारमा गरिने यस प्रकारको कामको गुणस्तर र बन्ने कमजोर भौतिक पूर्वाधार नै विपद निम्त्याउने कारण हुन र प्राकृतिक प्रकोपको सानो धक्काले मानिस र जीवधनको विनाश गर्ने हुनु दुर्भाग्यपूर्ण छ। डोजर आतंक। बाढी पहिरोका घटना तिनै ठाउँमा दोहोरिएका छन् जुन ठाउँमा जथाभावी पहाड काटिएर डोजर आतंक सिर्जना गरिएको छ। नेपालको मध्य पहाडी मार्ग बनाउने नाममा होस् कि छिटो विकास गर्ने र समृद्धिको छलाङ मार्ने नाममा वातावरणीय मूल्याङ्कनलाई मात्र कर्मकाण्डी पाराले झारा टार्ने र एउटा प्रोजेक्टको रिपोर्टलाई अर्को प्रोजेक्टको यस्तो मूल्याङ्कन रिपोर्टमा नाम मात्र फेरेर गरिने कपी पेस्टका कारण सिर्जिएको हो। द्रुतमार्ग निर्माणको यस्तो वातावरणीय मूल्याङ्कन यतिखेर अदालतमा विचाराधीन छ। अनियन्त्रित जग्गा प्लटिङ। देशभर घडेरी बनाएर महँगोमा जग्गा बेच्न जग्गा दलालहरूले हरेक ठाउँका गोलखेत, पोखरी, बिराला जग्गा, सार्वजनिक स्थलहरू, पाटी पौवादेखि गुठीसम्मका जग्गामा धावा बोलेका छन्। कुलो, नदी किनार सबैलाई चौतर्फी आक्रमण गरिएको छ। सहरमा खोला पसेको होइन, सहर खोलामा पसेको हो। अन्त्यमा युएनडीआरआरको प्रतिवेदन अनुसार नेपालले बेहोर्ने प्राकृतिक प्रकोपको कुल आर्थिक क्षतिमध्ये पहिरोबाट 32.5%, बाढी र डुबानबाट 21%, आगलागीबाट 12.5%, चट्याङबाट 11% र बाँकी अन्य प्रकोपबाट हुने गरेको छ। विगत 3 दशकमा नेपालले बाढीबाट औसतमा 9 अर्ब रुपियाँ बराबर, पहिरोबाट 1.5 अर्ब र भूकम्पबाट 9 खर्ब रुपियाँ बराबरको आर्थिक क्षति बेहोरेको छ।
स्मल is beautiful भन्ने मन्त्रलाई आत्मसात गर्दै ससाना मोडेलबाट सिक्दै विकास कार्यमा नेपाली परिवेशको खाँचो, भूबनोट, प्राकृतिक अवस्था सबैलाई केन्द्रमा राखेर योजनाहरू तर्जुमा गर्नुपर्छ, न कि विदेशी दातृराष्ट्रहरूको आवश्यकता अनुसार। त्रिशुली नदीमा खसेको दुई बसको खोजी जारी। पहिरोले बगाउँदा त्रिशुली नदीमा बेपत्ता भएका दुईवटा बसको खोजी कार्य जारी रहेको छ। नारायणगढ मुगलिन सडकको भरतपुर महानगर 29 स्थित सिमलतालमा लेदोसहितको पहिरो खस्दा त्रिशुली नदीमा शुक्रबार बिहान दुईवटा बस खसेका थिए। बसमा 65 जना सवार रहेको बताइएको छ। नदीमा पानीको सहत बढेसँगै पानी परिरहेकाले उद्धारमा कठिनाई भइरहेको प्रहरीले जनाएको छ। नेपाली सेना र सशस्त्र प्रहरी बलको गोताखोर टोलीले डुङ्गामा खोजी थालेका छन्। चितवन प्रहरी प्रमुख भावेश रिमालले नारायणगढ मुगलिन सडकमा दुईवटा बस पहिरोले बगाएको खबर प्राप्त गर्ने बित्तिकै घटनास्थलमा पुगेर खोजी कार्य जारी राखेको जानकारी दिए। काठमाडौँबाट आएको बसको 3 जनाको भने उद्धार गरेर उपचार भइरहेको छ। काठमाडौँबाट रौतहटको गौर जाँदै गरेको गणपति डिलक्स र वीरगञ्जबाट काठमाडौँ आउँदै गरेको एन्जल लेखिएको बस पहिरोले बगाउँदा त्रिशुलीमा खसेको थियो। गौर जाँदै गरेको बसमा 41 र काठमाडौँ आउँदै गरेको बसमा 24 जना थिए। खानीखोला गाउँपालिकाले ल्यायो 51 करोड 7 लाखको बजेट। नीति तथा कार्यक्रम र बजेटको पूर्णपाठ सहित 80 लाख र संघीय विशेष अनुदान 1 करोड 15 लाख गरी संघीय सरकारबाट प्राप्त कुल जम्मा बजेट 33 करोड 59 लाख 93 हजार 500 अनुमानित आय प्राप्त भएको छ। त्यसैगरी प्रदेश वित्तीय समानीकरण अनुदान 65 लाख 64 हजार, प्रदेश सशर्त अनुदान 5 करोड 68 लाख 90 हजार, प्रदेश समपूरक अनुदान 2 करोड, प्रदेश सरकार विशेष अनुदान 1 करोड, प्रदेश सवारी साधन कर र राजस्व बाँडफाँडबाट प्राप्त 1 करोड 45 लाख 21 हजार 602 रुपियाँ गरी कुल जम्मा प्रदेश सरकारबाट प्राप्त बजेट 10 करोड 79 लाख 75 हजार 602 रुपियाँ अनुमानित आय प्राप्त भएको छ। प्रस्तुत बजेटमा सामाजिक सुरक्षातर्फ रु. 4 करोड खर्च हुने अनुमान गरिएको छ। साथै संघीय सरकार अन्तर्गत चालु तथा पुँजीगत खर्चतर्फ रु. 16 करोड 95 लाख र प्रदेश सरकारबाट प्राप्त हुने सशर्त अनुदान कार्यक्रमतर्फ रु. 5 करोड 68 लाख 90 हजार रहेको छ। अविरल वर्षाका कारण गत जेठ 28 गतेदेखि देशका विभिन्न स्थानमा आएको बाढी पहिरा लगायतका विपदमा परी आइतबार दिउँसोसम्म 130 जनाको मृत्यु भएको छ। केन्द्रीय प्रहरी प्रवक्ता एवं प्रहरी नायब महानिरीक्षक दानबहादुर कार्कीका अनुसार काठमाडौँ उपत्यकामा 2 जना, कोशी प्रदेशमा 22 जना, मधेस प्रदेशमा 5 जना, बागमती प्रदेशमा 24 जना, गण्डकी प्रदेशमा 38 जना, लुम्बिनी प्रदेशमा 23 जना, कर्णाली प्रदेशमा 7 जना र सुदूरपश्चिम प्रदेशमा 9 जना गरी जम्मा 130 जनाको मृत्यु भएको छ। यसैगरी बाढी पहिराकै कारण आजसम्म काठमाडौँ उपत्यकामा 9 जना, कोशी प्रदेशमा 34 जना, मधेस प्रदेशमा 9 जना, बागमती प्रदेशमा 7 जना, गण्डकी प्रदेशमा 29 जना, लुम्बिनी प्रदेशमा 9 जना, कर्णाली प्रदेशमा 33 जना र सुदूरपश्चिम प्रदेशमा 14 जना गरी जम्मा 144 जना घाइते भएका छन्। बाढी पहिरामा परी कोशी प्रदेशमा 2 जना, मधेस प्रदेशमा 1 जना, बागमती प्रदेशमा 2 जना, गण्डकी प्रदेशमा 1 जना, लुम्बिनी प्रदेशमा 1 जना, कर्णाली प्रदेशमा 1 जना र सुदूरपश्चिम प्रदेशमा 1 जना गरी 9 जना बेपत्ता भएका प्रवक्ता कार्कीले बताए। बेपत्ताको खोजी जारी रहेको प्रहरीको भनाइ छ। प्रवक्ता कार्कीले भने, बाढीका कारण जम्मा 182 घर डुबानमा परेका छन्। 229वटा घर, 84वटा गोठ, 43वटा पुल, 2वटा विद्यालय र 2वटा सरकारी कार्यालयमा क्षति पुगेको छ। बाढी पहिराकै कारण आजसम्म 589वटा पशुचौपायाको मृत्यु भएको छ। उक्त अवधिमा विपदका घटनाबाट 3998 घर परिवार विस्थापित भएका छन्। अमेरिकी राष्ट्रपतिको दौड त्यागे बाइडेनले, कमला ह्यारिसलाई समर्थन। अमेरिकी राष्ट्रपति जो बाइडेनले आगामी नोभेम्बरमा हुने नयाँ राष्ट्रपतीय निर्वाचनका लागि आफ्नो उम्मेदवारी त्यागेका छन्।
निर्वाचन हुनु 4 महिना अघि उनले आफ्नो उम्मेदवारीबाट पछि हट्ने निर्णय गरेका हुन्। बाइडेनको उमेरका कारण उनी नयाँ कार्यकाल राष्ट्रपतिका लागि काम गर्न सक्षम नरहेको र उनी नै उम्मेद्वार रहे डोनाल्ड ट्रम्पले चुनाव जित्ने भन्दै उनको आफ्नै डेमोक्रेटिक पार्टीबाट उनलाई उम्मेदवारी फिर्ता लिन तीव्र दबाव थियो। अघिल्लो महिना भएको राष्ट्रपतीय बहसमा अत्यन्तै फितलो प्रदर्शन गरेपछि उनी उम्मेद्वार कायमै रहे चुनाव हार्ने निष्कर्षमा डेमोक्रेटिक पार्टीका नेताहरू पुगेका थिए। त्यही बीच उनले आइतबार उम्मेदवारी त्याग्ने तर यो कार्यकाल भने पुरै राष्ट्रपतिका रूपमा काम गर्ने घोषणा गरेका छन्। मैले उम्मेदवारी फिर्ता लिनु र बाँकी कार्यकाल राष्ट्रपतिको भूमिकामा केन्द्रित हुनु नै म, मेरो पार्टी र मेरो देशको सर्वोत्तम हितमा हुनेछ, उनले आफ्नो वक्तव्यमा भनेका छन्। त्यति मात्रै होइन, उनले डेमोक्रेटिक पार्टीका तर्फबाट राष्ट्रपतिको नयाँ उम्मेद्वारका रूपमा कमला ह्यारिसलाई समर्थन पनि गरेका छन्। डेमोक्रेटिक पार्टीका तर्फबाट अब नयाँ उम्मेद्वारको प्रतिस्पर्धामा ह्यारिस नै अघि हुनेछिन्। तर उनले पार्टीको प्राइमरी जितेर आउनुपर्ने हुन्छ। निर्वाचन आउन 4 महिना बाँकी छँदा अब पार्टीले नयाँ छनौटको प्रक्रिया सुरु गर्नुपर्नेछ। चुनाव अति नै नजिक आइसकेको सन्दर्भमा रिपब्लिकन पार्टीबाट उम्मेद्वार बनेका पूर्व राष्ट्रपति डोनाल्ड ट्रम्पसँग प्रतिस्पर्धा गर्न परिचित अनुहारका रूपमा ह्यारिस नै उपयुक्त पात्र हुने अन्तर्राष्ट्रिय मिडियाहरूले उल्लेख गरेका छन्। सन् 2020 का कमला ह्यारिसलाई उपराष्ट्रपतिमा छनौट गर्नु मेरो सबैभन्दा राम्रो निर्णय थियो। यसपटक राष्ट्रपतिको उम्मेद्वारका रूपमा उनलाई मेरो पूर्ण समर्थन र अनुमोदन रहन्छ, उनले घोषणा गरेका छन्। आउने साता यसबारे आफूले विस्तृतमा बोल्ने पनि उनले बताएका छन्। कमला नयाँ उम्मेद्वारका रूपमा आउने अनुमानका आधारमा ट्रम्पले भाषणमा उनीमाथि आक्रमण थालिसकेका थिए।